इस्ट जोनको यो साइड भागमा चाहिँ अहिले इस्ट जोनको जुन यो हाम्रो कम्पाउन्ड प्याराफिट छ त्योभन्दा साइडमा चाहिँ एक खालको ढोका राख्ने कार्य भइरहेको छ। त्योभन्दा माथि काँडे तारको जाली राखिरहेका छन् भने ढोका निर्माणको कामहरू भइरहेको छ। र यो माथि सबै भूभागमा तपाईहरुलाई मैले देखाएँ, यो माथि सबै भूभागतर्फ यसरी काँडे तारहरू राखेका छन् र अहिले चाहिँ यो हालसाललाई यो भाग खाली नै रहेको छ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ ट्यु मैदानको अर्को अपडेटमा। आज लक्ष्मी पूजाको सम्पूर्ण साथीहरूलाई शुभकामना। र हिजो यो हाइमास्ट जुन 3 नम्बरको हाइमास्ट जडान भएको थियो त्यो सहित आज म तपाईहरुलाई 6वटै हाइमास्ट पोल कसरी र कतातर्फ फर्केको छ त्यो बारेमा देखाउनेवाला छु। यो हाम्रो इस्ट जोनतर्फको 55 मिटरको 3 नम्बरको हाइमास्ट रहेको छ। यता चाहिँ इस्ट जोनभन्दा केही साइडमा 2 नम्बरको हाइमास्ट, यो पनि हिजो नै उठाइएको थियो भने यिनीहरू हाइमास्टमा कुनै पनि खालका नेपालका झन्डा र यो फ्लड लाइटहरू चाहिँ जडान भइसकेको छैनन्। त्यसै गरी 1 नम्बरको यो प्रथम हाइमास्ट जसलाई चाहिँ पहिलो 55 मिटरको हाइमास्ट उठेको थियो त्यसमा 4वटा फ्लड लाइट जडान भएको छ भने आज चाहिँ यी हाइमास्ट पोलमा बत्ती बाल्ने भनेर समाचार आइरहेको छ, न्युजहरू आइरहेको छ र बत्ती बाल्ने भनेको 4वटा फ्लड लाइटमा बल्ने सम्भावना छ। यो छैटौँ हाइमास्ट जसमा चाहिँ केही फ्लड लाइटहरू जडान गरेर अहिले यत्तिकै राखेको छ। यो हाम्रो प्याराफिट एफको साइडमा रहेको छ। साथै अर्को दुईटा हाइमास्ट जसमा अलि धेरै बत्तीहरू जडान भएको छ त्यो चाहिँ यस प्रकार छ। यो रह्यो हाम्रो पाँचौं नम्बरको हाइमास्ट, यसमा सबभन्दा बढी बत्ती जडान गरेर राखिएको छ। त्यस्तै हाम्रो यो चाहिँ चौथौ नम्बरको हाइमास्ट जुनमा चाहिँ फ्लड लाइट जडान गरेरै उठाइएको थियो र आज हामीले अब यो लक्ष्मी पूजाको साइड पारेर त्यो मैदानको पुरै प्याराफिटतर्फ यो फ्लड लाइटहरू चारवटै फ्लड लाइट जुन छन् त्यो बाल्ने भनेर जानकारी आइरहेको छ। त्यसको बारेमा पनि फेरि विशेष अपडेट लिएर आउने नै छु। हालका लागि अब तपाईहरुलाई मैले बाउन्ड्री लगायतका क्रेनको अवस्था के छ, अब दुईटै क्रेनलाई के गरिन्छ, कहाँ लगेर राखिया छ त्यो बारेमा पनि जानकारी गराउने छु। साथीहरू, हाम्रो सबै हाइमास्ट पोल जडान भइसके पश्चात यो क्रेनलाई अब ट्यु मैदानबाट बाहिर लाने क्रम चल्दैछ। आज यो क्रेन र यसको साथमा रहेको हाम्रो यो हरियो क्रेनलाई चाहिँ ट्यु मैदानबाट अब बिदाई गरिन्छ। यो निकै खुसीको समाचार हो, किन भन्दाखेरि विगत लामो समयदेखि करिब एक महिनाभन्दा बढी यो पहिलो क्रेनलाई ट्यु मैदानमा राखिएको थियो। यो मेन क्रेन रह्यो, यो जुन हाइमास्ट पोल उठाउनलाई चाहिँ यो मेन क्रेन रहेको छ र यसको भूमिका निकै ठुलो पनि थियो र आज त्यो अन्तिम दिन आएको छ। हिजोबाट यसका कामहरू सबै सकिए लगत्तै अब पठाइनेछ यो क्रेनलाई। साथै बिस्तारै बिस्तारै अब यो डोजर र रोलर बाहेक अन्य सबै सामान र सबै मेसिनहरूलाई चाहिँ पठाउने क्रम सुरु भइसकेको छ। काउन्टर वेट पनि त्यता रहेको छ। काउन्टर वेट लगायत सम्पूर्ण मेसिनरी इक्विपमेन्ट, खास गरी चाहिँ क्रेन, जुन मिनी क्रेनहरू त पहिले नै पठाइसकेका छन् र आज चाहिँ यसरी हेभी क्रेनहरूलाई पनि त्यो मैदानबाट बिदाई गरिनेछ। अब केही बेरमा सायद दिउँसोतिर चाहिँ यो क्रेनहरूलाई यहाँबाट बिदाई गर्ने भनेर जानकारी आएको छ र अहिले हामी गेटतर्फै छौँ। अहिले दुइटै क्रेनलाई गेटतर्फ ल्याएर राखिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। र अब केही घन्टामा यी दुवै क्रेनहरूलाई ट्युबाट बिदाई गरिने पनि छ। साथीहरू, अहिले हाम्रो ट्यु मैदानको अवस्था कस्तो रहेको छ त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हाम्रो यो इस्ट जोन यानि भिआइपी जोन चाहिँ निकै शानदार बनिसकेको छ भने काँडे तार र बाउन्ड्रीको कामहरू पनि निकै अगाडि बढ्न थालिसकेको छ। अहिले तपाईँहरू माझ मैले यो अपडेट लिएर आउँदाखेरि काँडे तारको कामहरू इस्ट जोनतर्फ सकिसकेको छ। साथै बाउन्ड्री घेरबारको काम पनि एक चरणको सकिसकेको छ। बाउन्ड्री घेरबारको कामहरू लगायत काँडे तारको कामहरूले निकै तीव्रता पाइरहेको छ। साथै तपाईँहरूलाई देखाइ कलरिङको काम, यो प्राइमर लगाउने जुन काम छ प्राइमर पनि यसरी नै कलेजी कलरको प्राइमर अहिले ट्युबतर्फ लाउने कामहरू भइरहेको छ। यहाँनिर ग्राउन्डको दृश्य देख्न सक्नुहुन्छ। अहिले बिहानको अवस्थामा शीत परेर यो निकै सेतो देखिएको छ र प्राइमरको अवस्था यस्तो छ। प्राइमर लगाउने कामहरू चलिरहेको छ। यो एक कोट प्राइमर अहिले प्राथमिक प्राइमर चाहिँ लगाएर राखिसकेको छन् र प्राइमरबाट चाहिँ कस्तो देखिन्छ एकचोटि त्यो मैदान त्यो पनि हेरिहालौँ साथीहरू। प्राइमरबाट चाहिँ यसरी ट्यु मैदानको अवस्था यस्तो रहेको छ। फेरि एकचोटि हाम्रो यो प्यानल बक्सतर्फ लागौँ। अब काम भनेको प्यानल बक्सको हो, जुनमा चाहिँ हाम्रो जेनेरेटर हाउसबाट र डाइरेक्ट करेन्ट ल्याएर जडान गरिन्छ। त्योतर्फ एकचोटि हेरिहालौँ के कस्तो छ। यसरी हाम्रो प्यानल बक्सतर्फ केबल एलएलाई यसरी मिलाइएको छ। यहाँ देख्न सक्नुहुन्छ सबैतर्फको मार्किङ भइरहेको छ र कनेक्सनका कामहरू अब बिस्तारै बिस्तारै सुरुवात पनि हुँदैछन्। तपाईँहरूलाई यो देखाएँ। अब हाइमास जडान सम्पन्न भएसँगै चाहिँ अर्को काम रहेको छ प्यानल फाउन्डेसन र प्यानल बक्स राख्ने। त्यही अनुसारले अहिले सबैतर्फ यसरी यो हाम्रो जुन फाउन्डेसनको साइडमा ठुल्ठुला खाल्डाहरू खनेर यो प्यानल फाउन्डेसन जडानको प्रक्रिया अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। यतातर्फ 2 नम्बरतर्फ पनि अहिले प्यानल फाउन्डेसनका लागि स्पेस बनाउने तयारी भइसकेको छ। यो 2 नम्बरको हिजो जडान भएको हाइमास्ट पोल हो। हिजो दुईवटा पोल जडान भयो। साथीहरू सबैले जानकारी पाइसक्नु भएको छ र अहिले दुईवटा फाउन्डेसनहरू ल्याएर राखेका छ। यतापट्टि दुईवटा छ भने अर्को दुईवटाको लागि चाहिँ खाल्डो खनिसकेको छैन। यसलाई बिस्तारै बिस्तारै सबैतर्फको कामहरू गरिनेवाला छ। यतातर्फ चाहिँ अब यो बाँकी जुन हाइमास्टका लागि रहेका कामहरू प्यानल फाउन्डेसन जडान भए पश्चात यी प्यानल बक्सहरूलाई चाहिँ राखिन्छ र यो प्यानल बक्सहरू सबै रेडी गरेको अवस्था छ। तपाईँहरूलाई देखाउन चाहे यसमा सम्पूर्ण कामहरू सकाएर अहिले यो जुन देखिएका करिब 6-7 वटा बक्सहरूलाई चाहिँ अब निर्माणको हाम्रो फाउन्डेसनको साइडमा लगेर जडान गरिन्छ र यहाँबाट कनेक्सनहरू पनि प्रदान गरिन्छ। तपाईँहरूलाई यो दृश्य निकै नै सुन्दर, यो कामहरूको बारेमा अझ पनि विस्तृत जानकारी दिने नै छु साथीहरू। सबैतर्फ कामहरू सकिँदै गइरहेको छ। हाम्रो जेनेरेटर हाउसतर्फ पनि करिब करिब काम सकिने अन्तिम कगारमा छौँ हामी यो जेनेरेटर हाउसतर्फ। अहिले जेनेरेटर हाउसमा सबै केबलका कामहरू भइसकेका छ, कन्ट्रोलिङका कामहरू चलिरहेको छ। तपाईँहरूलाई यो पनि देखाएँ, यसरी पहिला पनि देखाएकै दृश्य हो। यो सबै कामहरू अब सकिने सकिने कगारमा छौँ हामी र यहीँबाट चाहिँ कनेक्सन दिने छ हाम्रो फ्लड लाइटलाई। जब चाहिँ डाइरेक्ट करेन्टबाट हामी अवरोध हुन्छौँ त्यो बेला चाहिँ यही जुन सप्लायरहरू छ र यो जेनेरेटरहरू छ त्यो द्वारा चाहिँ पुरै हाम्रो कनेक्सनहरू प्रदान गरिन्छ। छवटै फ्लड लाइटलाई कनेक्सन प्रदान गर्नका लागि अहिले निकै कामहरू सकाइसकेका छन्। अब बाँकी भनेको हाम्रो सप्लाई प्यानल र कन्ट्रोल प्यानलतर्फको हो, त्यो प्यानलको कामहरू पनि भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ सबै काम चाहिँ अन्तिम अन्तिम चरणतर्फ गइसकेको छ र अब हामी निकै चाँडै यो सबै छवटै हाइमास्टमा फ्लड लाइट बलेको र ग्राउन्डको सुन्दर दृश्य चाहिँ देख्नेवाला छौँ। हाललाई आजको दिन लक्ष्मी पूजाको साइडमा चाहिँ चारवटा फ्लड लाइटबाट एक एउटा, चारवटा हाइमास्टबाट एक एउटा फ्लड लाइट बाल्ने कुरो छ, त्यो पनि तपाईँहरूमा देखाउनेवाला छु। एक नम्बरतर्फ पनि अहिले हाम्रो हाइमास्टको जुन फाउन्डेसनको साइडमा प्यानल फाउन्डेसन राख्नलाई अहिले कामहरू चलिरहेको छ, देख्न सक्नुहुन्छ। यो जुन साइडमा देखेको पाइप भनेको अन्डरग्राउन्ड पाइप हो, जुन चाहिँ हाइमास्टबाट डाइरेक्ट पाइप थ्रु चाहिँ लाइन ल्याइएको थियो जेनेरेटर हाउसतर्फका लागि। र यतातर्फको कामहरू पनि देखाए कसरी यो तर्फको कामहरू भइरहेको छ। तपाईँहरूमाझ अहिले अब बाँकी रहेको हाम्रो मेन काम भनेको चाहिँ सबैतिर फाउन्डेसन र प्यानल बक्स राख्ने मात्रै हो। त्यो बाहेक अन्य सबै काम चाहिँ सकाइसकेको छन् र अहिले बिस्तारै टियु मैदान सफा सफा हुँदै गइरहेको छ। साथीहरूलाई मैले देखाएँ जताततै सरसफाइको कामहरू चलिरहेको छ र सफा हुने क्रम जारी छ बिस्तारै। अब यो टियुको सबै प्राङ्गणबाट चाहिँ हामीले राम्रो दृश्य पनि अवश्य नै देख्न पाउनेछौँ। यतापट्टि दुईवटा फाउन्डेसन रहनेछ र यतापट्टि अर्को दुईवटा फाउन्डेसन र दुईटा केबल सेग्रिगेट गरेको छ, देख्न सक्नुहुन्छ। यता एक केबल अर्को केबल, त्यसरी चाहिँ अब जडान गरिनेछ। यो इस्ट जोनको साइडबाट दुईटा गेट निर्माण अहिले भइरहेको छ। यो साइडबाट एउटा गेट निर्माणको काम भइरहेको छ, यसमा गेटहरू पनि राखिसकेका छन् भने अर्को साइडमा पनि गेट निर्माणको काम चलिरहेको छ। साथै तपाईहरुलाई देखाइदिए यो टियु मैदानको बाउन्ड्रीतर्फ कस्ता खालका कामहरू भइरहेका छन् र सुन्दर टियु मैदानको अवस्था पनि। साथै प्राइमर लगाउने काम चाहिँ आज पनि सुरु हुनेवाला छ। आज सबै घेरबारको काम सकाइनेछ साथीहरू। र एउटा ठुलो गेट त्यतापट्टि रहेको छ भने अर्को गेट हाम्रो यो चाहिँ सानो गेट यतातर्फ रहेको छ। यहाँनिर अर्को सानो गेट पनि साथीहरू माझ देखाए। यसरी यो ग्राउन्ड स्टाफलाई जानको लागि बनाइएका यी गेटहरूको अवस्था र काँडेजार लागेर बनाइएको अवस्था। साथै यो ब्लकतर्फ के कस्तो कामहरू भएको छ त्यो पनि देखाउन चाहे। यता ब्लक ए तर्फ पनि यो जुन जाली राखेको भाग छ त्योभन्दा माथि सबैतर्फ हाम्रो काँडे तार हालिसकेका छन् भने यो खाली भूभागतर्फ पनि काँडे तार राख्ने काम चलिरहेको छ। तपाईहरुलाई मैले यो ग्राउन्डको भित्रबाट एकचोटि प्याराफिट देखाएँ। यहाँनिर ढोका निर्माण गरेको छ, ठाउँ ठाउँमा यसरी ढोका निर्माणको कामहरू चलिरहेको छ। साथीहरूलाई मैले देखाउन चाहे। साथै सुन्दर देखिन थालिसकेका छ यी प्याराफिट र ब्लक, साथै टियु मैदान पनि। अझ पनि धेरै काम रहेका हुनाले अहिले यसरी पोलहरू चाहिँ स्ट्यान्ड बाई अवस्थामा छ। माथि घेरबारको बाउन्ड्रीका काम पनि चलिरहेको छ र यहाँ भित्रबाट चाहिँ हाम्रो सम्पूर्ण यो प्याराफिट र ब्लक ए देखि ब्लक एफसम्मको कुर्सीलाई राखिएको छ सुन्दर बनाइएर। यो कुर्सीहरूको डिजाइन सबैले देख्नुभएको छ र अहिले व्यापक रूपमा ड्रोनबाट लिएका सर्टहरू पनि भाइरल हुन थालिसकेका छन् र आज बत्ती बालेपछि चाहिँ यो दृश्य कस्तो देखिनेछ त्यो बारेमा चाहिँ म तपाईहरुलाई भिडियो लिएर आउने नै छु। अहिले त्यो मैदान घाम लागेसँगै चम्किन थालिसकेको छ, हेर्न सक्नुहुन्छ कति सुन्दर देखिएको छ त्यो मैदान अहिले। र इस्ट जोनमा कलरिङको कामहरू आजदेखि सुरु भएको छ। रातो खालको कलर लाउने काम चलिरहेको छ इस्ट जोनबाट। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो रातो खालको यो कलेजी कलरलाई चाहिँ अहिले इस्ट जोनबाट लगाएर ल्याउँदै गरेको यो भाग र अहिले बिचैमा यो काम रोकिएको छ। यी सबै जुन जालीहरू छन् त्यसमा यस्तै खालका कलरहरू चाहिँ लगाइन्छ।
साथीहरूलाई अहिले मैले यो स्टोर हाउसतर्फ जाने बाटो देखाउँदैछु, साथै स्टोर हाउसको अवस्था पनि देखाउँदैछु। निकै सुन्दर, निकै सफा भइसकेको छ, देख्न सक्नुहुन्छ। अहिले यो आजसम्म आइपुग्दाखेरि निकै सफा र सुन्दर चिटिक्क अवस्थामा रहेको छ र बिस्तारै यतातर्फको कामहरू पनि अब सुरु हुन्छ। यो जुन पहिलाको यो एनपिएलका ब्यानरहरू थियो त्यो सबै हटाइनेछ र यतातर्फ पनि अब तपाईँहरूलाई मैले देखाउन गएँ, यो जुन नेटका जालीहरू थिए त्यो जालीहरूलाई पनि हटाइन्छ र सरसफाइको कामलाई चाहिँ अब प्राथमिकता दिएर अगाडि बढाउने कुरा छ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले यता अर्को संरचनाका लागि पनि यो स्टिलका फ्रेमहरू आइसकेका छन्। कलरिङ गर्ने काम लगायत अन्य कामहरू, यो संरचना के बन्ने छ त्यो बारेमा तपाईहरुलाई फेरि विस्तृत जानकारी चाहिँ दिने नै छु। हालका लागि यी कबाडी लगायत अन्य सबै यो वेस्टहरू चाहिँ अब त्यो मैदानबाट हटाउने क्रम जारी छ। यता पनि सफा गर्ने काम चलिरहेको छ। साथै यो माथिबाट चाहिँ अब यो माथि यो जुन कुर्सीहरू राखिएको छ यो कुर्सीहरू सबैले माथि लगेर फिटिङ गर्ने र यहाँ पनि जुन हाम्रो एनपिएलका टोलीहरू हुन्छन् उहाँका सहकर्मी उहाँहरूलाई चाहिँ यतातर्फ व्यवस्थापन गर्ने भनेर चाहिँ कुराहरू चलाइरहेका छन्। यता हाम्रो जुन ब्लक ए तर्फ पनि यसरी जाली लाउने कामहरू सकाएर काँडे तारका जुन माथि घेरबार लगाउने कामहरू चलिरहेको छ, देख्न सक्नुहुन्छ। जाली र काँडे तारहरू सबैतर्फ लागिरहेका छन् र यो खाली भूभाग जुन छ यो तर्फ अहिले बिस्तारै यसरी काँडे तार लगाउने काम चलिरहेको छ र जति पनि जालीहरू छ त्यो तर्फ चाहिँ सबैमा अब कलरिङ गर्ने काम सुरु भइरहेको छ। बिस्तारै यो तर्फको काम सकिन साथ फेरि सुरु हुन्छ हाम्रो यसरी यो तर्फको काम सकिन साथ सुरु हुन्छ हाम्रो जाली लगाउने काम र जाली लगाउने काम सकेपछि अर्को काम भनेको यो माथि जुन हाम्रो बाउन्ड्रीतर्फ अहिले यसरी पोल गाडेका छन् त्यो तर्फ पनि यस्तै खालका जालीहरू चाहिँ राखिने कुरो आइसकेका छन्। यसरी चौतर्फी कामहरू अहिले ट्यु मैदानमा भएको भइ नै छ साथीहरू।